श्री परमात्मने नमः। श्रद्धा भक्तिका साथ बिहान शुद्ध भई ओछानामै बसेर आफ्ना गुरु र भगवानको ध्यानपूर्वक ज्ञानपूर्वक मानस पूजा गर्ने विधि। उठ्नु पर्छ सबेर हतपत गरी आफ्नै अनुकूलमा, जप्नु पर्छ हरि हरि मनभरि बसेर ओछ्यानमा। सत्संगात् भव निस्पृहो गुरुमुखाश्रितं प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्राक्षीण कर्मान्तर। न्यासादेव निरङ्कुशेश्वर दया निर्लोन माया न्वयो हार्दानुग्रह लब्ध मध्य धवनीर्द्वारा वहे निर्गत। मुक्तोर्चि दिन पूर्व पक्ष षडुदङ् मासाब्दवातां सुमद ग्लौर्विद्युत् वरुणेन्द्र धात्री महित सीमान्त सिन्ध्वाप्लुत। श्री वैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परे ब्राह्मण सायुज्यं समवाप्य नन्दति समं तेनैव धन्य पुमान्। प्रातर्नित्यानुसन्धेयं परमार्थमुमुक्षुभिः श्लोकद्वयेन संक्षिप्तं सुव्यक्तं वरदो ब्रवीत्। प्रातः स्मरामि भवभीतिमहातिशान्त्यैः नारायणं गरुडवाहनमब्जनाभं ग्रहाविभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। प्रातर्नमामि वचसा मनसा च मूर्ध्ना पादारविन्दयुगलं परमस्य पुंसाम्। नारायणस्य नरकार्णवतारणस्य पारायणः प्रवणविप्रपरायणस्य। यति भनेर फेर आफ्ना गुरुलाई झट्ट मनले राम्रो गरी सम्झनु, सम्झी दिव्य मुहार श्री गुरुजीको आफ्ना मनैमा लिनु। तन मन भक्ति एकाग्र पारी मनको मैलो हटाइदिनु। बोल्नु वाक्य त्रयोदशादि गुरुनाम अस्मद् गुरुभ्यो भनी तिनटा मन्त्र परम्परा मन मनै पढ्नु सदा दिनदिनै। कावेरी बिरजा र भागीरथीका जलमा डुबी स्नान गर, श्री नारायण सूर्य पितृ ऋषिमा तर्पण मनैले गर। फिर्नु पानी कलश लिएर सुनको आफ्ना घरैमा पनि खोल्नु झट्ट कपाट यो हृदयको बालेर बत्ती अनि। दैलामा गुरुलाई सम्झी मनले साष्टाङ्ग गर्नु पनि ब्रह्मा विष्णु महेश हौ तिमी भनी गर्नु नमस्कार अनि। कर्पूर चन्दन मञ्जरी सहित जलले स्नान गराइकन लाई द्वादश अङ्गमा तिलक श्री शोभित गराइकन पहिराइकन वस्त्रभूषणहरू माला गलामा धरी लाई सौरभ धूप ध्यान गर्नु श्रीरूपको त्यो घरी। गर्नु आरती चन्द्रमा र दुधको हातमा कटौरी धरी गर्नु अर्पण छोडी श्री तुलसी दल मुद्रा र मन्त्रै गरी। हस्तार्घादि गरेर श्री गुरुजीका पाउ शिरैमा धरी गाउ दिव्य चरित्र हेरु जति छन् श्री रूपका त्यो घरी। छन्द बदल। प्रपन्न श्री जगत गुरु योगी राज स्वामी दण्डवत गर्छौं सबै दिन दुखी हामी। दश दण्ड रात्रि छँदै सधैँ जागा भई शौच स्नान क्रिया पहिला गर्नुहुन्थ्यो गई। योगासनमा बस्नुहुन्थ्यो सात दण्डभरि प्राणवायु ब्रह्माण्डमा स्थिर मन गरी। तप्त स्वर्ण सरी लक्ष्मी नीलमणि झैँ हरि हृदयका कमलमा ध्यान सधैँभरि। यस्ता गुरु योगीजीका गुणगान गरी पाउदेखि शिरसम्म सदा ध्यान धरी। स्वामीजीका पाउ दुवै ऊर्ध्व रेखा फेरि शङ्ख चक्र ध्वजा पद्म नखमणि हेरी। सुवर्ण रजत जडित काष्ठ पादुका उपरी हस्ती सुण्डाकार दण्ड कर कमलधारी। उठ उठ भन्दै प्रात भक्त जागा पारी लक्ष्मी नारायण मन्दिर परिक्रमा गर्ने सधैँभरि। अभयति दुवै चरण दण्डवत गरी श्री गुरुका शरण जाउँ समस्त हे हरि।
श्वेताम्बर कटी वस्त्र पीताम्बर उत्तरी, द्वादश तिलक शोभे वक्षस्थल यज्ञ सूत्रभारी। सर्व अङ्ग सुलक्षण शङ्ख चक्रधारी, उच्च स्कन्ध शङ्ख ग्रीवा मुख चन्द्रसरी। ऊर्ध्व पुण्ड्र कमल नयन मुगाको पगरी, पीत श्वेत कमलमाला हुन्थे गलाभरि। स्वहस्ते ज्वलित अग्नि दुध गरम पारी, रजत पात्रेर माझ छाडेर मञ्जरी। मन्त्र मुद्रा गरी पहिला श्री कृष्णार्पण गरी, सोही दुध पावा मात्र सदा पान गरी। पद्मासन गोमुखासनले ज्ञान आर्जन गरी, भक्तलाई उपदेश गर्ने सधैँभरि। शङ्ख चक्र पुण्ड्र मन्त्र नाम पारी हरि, भक्तलाई नछोड्ने बिरजाका वारी। अलौकिक दिव्य रूप सदा ध्यान धरी, श्री गुरुका शरण जाउँ चेतनशील प्राणी। गुरु हरि भज्ने जिब्रो छ है मुखैभरि, बोली पनि आउँदैछ के लानु छ मरी। हरि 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 कीर्तन सधैँ गरी, श्री गुरुको रूप सम्झी गाउँ लौ आरती। श्री गुरुको आरती। श्री कौशिक कुलभूषण जित भव दूषण मानस रावणको वेद की भेद प्रवक्ता ओम जय जय देव गुरो। जन्म बराहको क्षेत्र नजिकै माई नदीका तिरको मठ मन्दिर हरिका स्थापना कर्ता ओम जय जय देव गुरो। विद्याभ्यास अयोध्या वृन्दावन अनि दक्षिणको मन्त्र रहस्याधिक ज्ञान प्रदाता ओम जय जय देव गुरो। श्री रामानुज भाष्य रहस्य त्रयादिकको सकल शास्त्र विशारद ज्योति ओम जय जय देव गुरो। पञ्च रहस्य र तत्त्वत्रय ज्ञान र ध्यान श्री हरिको सिद्धासनमा नित्य छ दर्शन ओम जय जय देव गुरो। नित्य दया जड चेतन अन्ध बधिर र मूकहरूको सशिष्य नित्य रहने ओम जय जय देव गुरो। सांसारिक जति चेतना छन् मुक्ति दिने मनको वैदिक यज्ञ विशारद श्री ओम जय जय देव गुरो। ब्रह्मनिष्ठ निरन्तर योग समाधि सदा दिनको हृदय कमल बिच ईश्वर दर्शन ओम जय जय देव गुरो। ओम श्री गुरुकुल भूषण मुक्तिश्वर माई यशोदा पुत्र मणिको गाउँछु आरती नित्य निरन्तर ओम जय जय देव गुरो। आफ्ना गुरुको नवरत्नमाला स्वकण्ठमा धारण गर्नुहोला। यो बिन्ती मेरो गुरु भक्त जो छन् प्रातः उठी गाउँ भनी पुकार्छौ। छाडेर भक्ति गुरुका चरणारविन्द श्री कृष्णको भक्ति लिँदा अनन्य मुक्ति रमापति दिने मन गर्नुहुन्न। आचार्य भक्ति नभए भव पार हुन्न।